बाँकेको जानकी गाउँपालिका वडा नम्बर 5 बेलाहारीमा रहेको ईश्वरी ताल र बाबा ताल उपयोगविहीन रहेका छन्। कृषियोग्य जग्गामा सिँचाइ र पर्यटनका लागि अति उपयुक्त प्राकृतिक जलाशयहरूको व्यवस्थापन गर्न सके कृषि उत्पादन र पर्यटन बढाउन सक्ने देखिन्छ। करिब 4 बिघा क्षेत्रफलमा फैलिएको ईश्वरी तालको पानी रोक्न बनाइएको पुरानो तटबन्ध र बाँध जीर्ण अवस्थामा रहेका छन्। कुनै बेला तालको पानीले खेतीयोग्य जग्गामा सिँचाइ पुर्याउने र गाउँका पशुपालक कृषकहरूले गाई भैँसीलाई पानी समेत खुवाउने गर्ने गरेका थिए। यसैगरी बाबा ताल सो वडाको अर्को ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा रहेको छ। तालको डिलमा नागा बाबाको कुटी र मन्दिर अवस्थित रहेकोले सो क्षेत्र धार्मिक रूपले पनि महत्त्वपूर्ण मानिएको छ। प्रत्येक वर्ष सो ठाउँमा कार्तिक पूर्णिमाका दिन मेला समेत लाग्ने गरेकोले उक्त तालको संरक्षण सम्वर्धन गर्नुपर्ने देखिन्छ। गाउँपालिकाले बाबा तालको सौन्दर्यीकरण गर्ने कार्य प्रारम्भ गरे पनि तालको भित्री भागलाई खुम्च्याएर संरचना बनाएकोले तालको क्षेत्रफल घटेर सानो भएको छ। यसैगरी अधुरो संरचना बनाएर त्यत्तिकै छाडिएकोले तालको स्वरूप बिग्रिँदै गएको छ।
पर्यटकीय स्थलको रूपमा निर्माण गर्न सक्यौँ भने यहाँ चाहिँ आम्दानी पनि बढ्ने र यसलाई चाहिँ केन्द्र सरकारले अलिकता प्राथमिकता क्रममा राखेर यो ताललाई चाहिँ पर्यटकीय स्थल बनाउनेतिर ध्यान दियो भने चाहिँ उपलब्धिमूलक रहनेछ।
तालको देखरेख र संरक्षण हुन नसकेकोले जग्गा अतिक्रमण हुनुको साथै तालको स्वरूप कुरूप बन्दै गएको छ। तालको भित्री र बाहिरी संरचनाहरूलाई आकर्षक रूप दिएर मर्मत सम्भार गर्न सके पर्यटकीय क्षेत्रको रूपमा विकास गरी सिँचाइका लागि एउटा संयन्त्र बनाउन सकिन्छ। यी तालहरूको साँच्चीकै उपयोग गर्ने हो भने स्थानीय तह र सम्बन्धित सरोकारवाला निकायहरूको ध्यान जानुपर्ने देखिन्छ।